दर्शकवृन्द, आज अनु आइपुगिन् फेरि गोर्खा डिपार्टमेन्ट। अहिले हामी 6 तलामाथि गोर्खा किचनमा छौँ। दर्शकवृन्द, यति बेला हामी यहाँ आउनुको कारण तपाईँलाई खुलाउनेछु, बताउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला र हामी जाउँ यता हिँड। यहाँ हामी अनुको आऊ विपुल आऊ न। ए नमस्कार आमा आउनुभयो यहाँ, गीता आमा हुनुहुन्छ, यता हेरिदिनु होला आमा। र गीता आमा भर्खर आइपुग्नु भयो। हामी यहाँ आउनुको खास कारण चाहिँ हाम्रा सबैको आमा हुनुहुन्छ गीता आमा, उहाँ धेरैजनाको चाहिँ आमा हुनुहुन्छ। ती नानीहरूलाई चाहिँ आज हामीले खाना खुवाउनको लागि हामी गोर्खा डिपार्टमेन्टको 6 तलामाथि चाहिँ गोर्खा किचनमा चाहिँ हामी आएका छौँ नानीहरूलाई खाना दिनको लागि है। आमा नमस्ते गर, नमस्ते त आमालाई।
हजुर बाबा नमस्ते।
ऊ चाहिँ मेरो छोरा, उहाँ भिडियोमा आउनु मान्दैन होइन, आज चाहिँ मैले भिडियोमा ल्याएको छु।
ए हजुर हजुर नमस्कार नमस्कार। ए बाफ्रे, बाबाले यत्रो काम गर्नुहुन्छ, यस्तो दुनियाँको सेवा, अब हजुरले पनि सिक्नु पर्यो।
हजुर हजुर, सिकाउनु पर्यो आमा होइन। यहाँ अर्को छ मेरो छोरा, यहाँ छ, यहाँ अर्को।
आमा सानो बाबा नमस्ते बाबा, चेबारो चेबारो।
नमस्ते गर्नु, सेवा गर्नु आमालाई। ओ गुड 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 गुड, आज चाहिँ गर्नुभयो।
आहा
यस्ता अनाथ नानीहरूलाई भेट्नको लागि मेरो छोरा पनि आएको छ। यहाँ एउटा सानो छ होइन, यहाँ ठुलो छ। र कस्तो लागिरहेछ आज?
राम्रो लाग्यो।
नाम एकचोटि सम्पूर्ण देश विदेशमा रहनुहुने सहयोगी दाता चाहिँ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ छोराजी, के भन्न चाहनुहुन्छ भने नमस्ते गरेर
हजुर। नमस्ते।
हात पनि नमस्ते गर्ने यता। र आज कस्तो लागिरहेछ यहाँनिर नानीहरूलाई खाना खुवाइराख्दाखेरि होइन, कतिको खुसी देखिन्छ नानीहरूको अनुहारमा यसो हेर्दाखेरि?
मलाई राम्रो लागिरहेको। खुसी छन् सबै।
खुसी छ।
हजुर।
र यस्तो काम कार्य गर्दाखेरि कतिको खुसी लाग्छ?
धेरै खुसी लाग्छ, मनबाटै खुसी लाग्छ।
धेरै खुसी लाग्छ पक्कै पनि।
हजुर।
कहिले पनि अगाडि आउन मान्दैन है स्क्रिनमा, कतिमा भिडियोमा ल्याउँ टिकटक बनाऊ भन्छु म, मान्दैन। तर आज चाहिँ मानिरहेको छ, किनकि आजको कामै त एकदम संसारले चिन्ने, 3 करोड नेपालीले बुझ्नुपर्ने, हेर्नुपर्ने काम कार्य भइरहेको छ। त्यस कारणले गर्दाखेरि आज चाहिँ मेरो जेठो छोरा हो, हाम्रो भिडियोमा आएको छ। र नाम भनिदिनु होला एकचोटि।
मेरो विप्लव लिम्बू।
यी यता कान्छ छोरा, एकचोटि भनिदिनु के हो नाम?
बेन्जामिन लिम्बू।
आमामामा, ल ल ल ल ल ल, यता मट्टी मट्टी छ, यता हेर्दाखेरि मट्टी मट्टी पऱ्यो कि, नाम भनिदिनु होला।
मेरो नाम जिना लिम्बू।
मेरो श्रीमती हो। आज यो शुभ कार्यमा चाहिँ काम कार्यमा मात्रै भिडियोमा आएका छन् र बोलेका छन् है, नत्र भिडियोमा आउनु मान्दै मान्दैन, के गर्नु। हाँस्नुभयो यता, यता हाँस्नुभयो हाम्रो। मान्दै मान्दैन। तर आज दिनै यस्तो हो, आज खुसीको दिन हो, आज यस पृथ्वीमा यस संसारमा खुसी छाएका छन्। यस्तै नानीहरू खुसी छाउनु भनेको संसार उज्यालो हुनु हो, पृथ्वी उज्यालो हुनु हो। पक्कै पनि आज म पनि एकदम खुसी छौँ, खुसी छु, खुसी छु। आज हृदयबाटै सम्पूर्णलाई धन्यवाद दिन्छु, किनकि यस्तो राम्रो काम कार्य भइरहेछ। लो यता आज नमस्ते गर्नु आमालाई, उता नमस्ते, सबैजनाको आमा है, नमस्ते गर्नु आमालाई। सुधीर भाइ ए नमस्ते यता आमालाई, यता फेरि यता हुनुहुन्छ हाम्रो तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूको चाहिँ छोरा है, नमस्ते गर्नु आमालाई।
नमस्ते बाबा, अघि गरिसक्नुभयो। नमस्ते। अस्ति देखेको नि छोरालाई है। नमस्ते बाबु, नमस्ते
पक्कै पनि दर्शकबिन हेर्नुहोस्, म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकबिन पक्कै पनि हामीले आज यी यस्ता चाहिँ नानीहरू आमाले चाहिँ कमिलाले खाइरहेको है,
नमस्ते नमस्ते।
पुलमुनिबाट भेटाएको, कार्टुनभित्र भेटाएको कमिलाले मासुै सबै खाएर हड्डी मात्र भेटाएको त्यस्ता साना साना बच्चाहरूलाई ल्याएर यति बेला ठुलो ठुलो बनाइसक्नु भएको छ। र आज यहाँ लगभग 35 जना चाहिँ हामीले खाना खुवाउनको लागि हामीले ल्याएका छौँ। विशेष गरी हाम्रा चाहिँ धनमाया गुरुङ दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले नै चाहिँ आफ्नो मृतक बुवा आमा बुवाको सम्झनामा बुहारी कृष्ण गुरुङ श्रीमत मनी म
सधैँ हजुरले त गर्दै हुनुहुन्छ। सधैँ
हाम्रो यो अलिकति मिस्टेक भएको छ होइन, भरे देवेन्द्र बुद्धि गुरुङको हजुर
धनराज गुरुङले
होइन ठिक छ, यो हाम्रो देवेन्द्र सरले भन्नुहुन्छ, मैले अलिकति होइन उहाँले क्लियर गरिदिनु भएन मलाई, त्यस कारणले गर्दाखेरि उहाँको कुरै बुझिनँ मैले होइन, उहाँले नै स्पष्ट गराउनु हुनेछ। र हामी अब हेर्नुहोस् यहाँनिर खानाको तयारीमा छौँ, खाना खुवाउने तयारीमा छौँ। यी 35 जना चाहिँ अनाथ बालबालिकाहरूलाई चाहिँ लिएर हामीले आएका छौँ र यहाँ अब पानी सानी चाहिँ भइसकेको छ, पानी सानी चाहिँ खाइसकेको अवस्था छ। अब एकछिनपछि खानाहरू पनि आइसकेको अवस्था छ। अब यी नानीहरूलाई यसरी नै हामी खाना खुवाउँदै हुनुहुन्छ।
सोधी सोधी दिनु होला है।
सोधी सोधी दिनु होला, के के खाने हो के के नखाने हो भन्नु ल। उहाँहरूले के के भन्नुहुन्छ, के के खाने भन्नु है, उहाँहरूले त्यही अनुसार दिनुहुन्छ है। है है यहाँ कोही चाहिँ भेज खाना खाने छन् भने कोही चाहिँ मासुसँग खाने चाहिँ छ। र यहाँनिर एकदमै रमाइलो पनि भइरहेको छ। यी नानीहरूलाई, यी आमा बुवा नै नभएका नानीहरूलाई यतिसम्म चाहिँ हाम्रो धनमाया गुरुङ दिदीले चाहिँ खाना खुवाउनु है भनेर चाहिँ खर्च पठाउनु भएको कारणले गर्दाखेरि आज हामीले यसरी चाहिँ खाना खुवाइरहेका छौँ। यो जतिको खुसी कसले दिनु सक्छ र? यी हेर्नुहोस् त, यी नानीहरू हुन्, सानोमा कोही पुलमुनि भेटाएका, कोही कार्टुनमा भेटाएका, कमिलाले खाएर हड्डीसम्म निस्किसकेका यी नानीहरूलाई यति बेला चाहिँ हाम्रा आमाले चाहिँ हस्पिटल लगेर चाहिँ उपचार गरेर यति बेला हेर्नुहोस् यी नानीहरूलाई बचाएर, एउटा नानी आफै तपाईँले कल्पना गर्नुहोस् है, तपाईँले आफै कल्पना गर्नुहोला, एउटा नानीलाई होइन तपाईँको परिवारमा कति छ, 3 जना नानी होला, 2 जना नानी होला, 4 जना नानी होला है। ती नानीलाई हस्पिटल लाँदाखेरि चाहिँ उहाँहरू बिरामी हुँदाखेरि कति समस्या पर्छ है हाम्रो जीवनमा है, खर्चको अभावले है। तर आज हेर्नुहोस् 35-40 जना नानीहरूलाई चाहिँ उपचार गरेर बचाउनु हुने र यसरी पालन पोषण गर्नुहुने आमा हुनुहुन्छ। हेर्नुहोस् गीता आमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ यी सबैजनाको आमा। हेर्नुहोस् उहाँले नै यति बेला यी सबै नानीहरूलाई यतिसम्म बनाएका छन्। शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर सम्पूर्ण यी आमाले हेरिरहेका छन्। हेर्नुहोस् त, त्यति मात्र कहाँ हो र, ती बाल आश्रममै चाहिँ हुर्काएर बढाएर चाहिँ उनीहरूलाई शिक्षा दिएर अस्ट्रेलिया, हङकङ, युकेसम्म पुर्याइसकेका छन्। त्यहाँसम्म चाहिँ उहाँहरूले ल सोधी सोधी दिनुहोस् सिस्टर, सोधी सोधी दिनुहोस् है।
ए हुन्छ,
ल के के खाने हो होइन। र यहाँनिर मटन खाना र भेज खाना र हरेक किसिमका खानाहरू चाहिँ हामीले सोधी सोधी दिनु है भनेर हामीले चाहिँ भनिसकेका छौँ।
कहाँ छ अरू?
उहाँहरूले हाम्रो सरसल्लाह अनुसार, हाम्रो चाहिँ कुरा अनुसार नै उहाँहरूले चाहिँ खाना दिइराख्नु भएको छ। हेप्पी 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 होइन, खुसी होइन? ल एकदम खुसी। ल खाने आमा नानीहरू कति खुसी छन् है, खुसी छन्।
खुसी छन्,
हेर्नुहोस् हाम्रो गीता आमाको नानीहरू है सबैजना
ठिकै छ,
खुसी हुनु नै छैन।
ठिकै छ।
ल खाना खानु, बिस्तारो खानु, ल बिस्तारो खाना खानु।
यिनीहरू प्रार्थना गरेर खान्छन्।
ए प्रार्थना गरेर खान्छन्, ल प्रार्थना गरेर खानु होला।
एकछिन अब आमाले
दर्शकबिन हेर्नुहोस्। हस् हजुर।
आज हाम्रो छत्र र कृष्ण,
स्वर्गीय आमा बुद्धि गुरुङ अनि उहाँको छोरा बुहारी छत्र गुरुङ अनि कृष्ण गुरुङ सबैलाई आइसक्यो त खाना पहिले हेरौँ न।
छत्र र कृष्ण
एउटा माइक चाहिँ उहाँलाई राख्दै राख्नु न आमालाई नि।
ए एउटा माइक
बहादुर गुरुङले
अनि त्यसपछि उहाँको आवाज राम्रो आउँछ नि त होइन।
यो खाना आज हामीलाई मिलाइदिएको उहाँहरूको तर्फबाट, तिन जुरेको तर्फबाट हामीलाई।
म्याम, नानीहरूलाई खाजा हुँदैन उता?
ल आज कसले खाना खिलाएको? कसले? छत्रबहादुर। कसले? छत्रबहादुर। बोल्दैन त यिनीहरू त।
कसले? गुरु होइन, गुरुङज्यू। अब सबै परिवारको, उहाँका शाखा सन्तानको, उहाँले स्वर्गीय आफ्नो आमाका नाममा आज बच्चाहरूलाई साह्रै राम्रो गरेर मिठो खाना खुवाइदिउँ भनेर यहाँ यत्रो हाम्रा पार्टी तिन जुरे उहाँहरू जस्तो को होला र सेवा गर्ने, निस्वार्थ सेवा भनेको हाम्रो टिम भनेको तिन जुरेको टिम हो।
कति नजिक खिचेको, अलिक पर
हामीलाई धेरै वर्ष अगाडिदेखि सहयोग गर्दै आउनुभएको छ।
पहिला पनि खुवाएको थियौँ होइन?
पहिला पनि खुवाएको हो। जहाँबाट जे आए पनि उहाँहरूको तर्फबाट आयो भने हामीलाई एकदम हाम्रा बच्चाहरूले सम्पूर्ण पाउनेछन्। उहाँहरूले दुनियाँको सेवा यहाँ मात्रै होइन, इन्डियामा पनि गएर त्यस्तो दुखी गरिबहरू हाम्रा चेलीहरू छन् भनेर उहाँहरूले लिएर आउनु भएको छ। साह्रै नै कठिनाइमा 2 दिन 3 दिन भात नखाएर पनि उहाँहरूले सेवा गरेको छ। मलाई थाहा छ, म चाहिँ एउटा अनाथ आश्रमको यी बालबालिकाको चाहिँ आमा हो र मलाई थाहा छ उहाँहरूले कति खट्नुहुन्छ र कति गर्नुभएको छ भन्ने। हेर्नुहोस्, हाम्रो आफ्नै दाजुभाइले पनि गर्दैन होला, तर उहाँहरूले यति सेवा गर्नुभएको छ हामीहरूलाई। हेर्नुहोस्, धेरै खुसी।
धेरै खुसी हुनुहुन्छ अहिले।
हजुरहरूले सही मान्छेहरूलाई हजुरहरूले दिएर पठाउनु भएछ, जो कि यी बालबालिकाहरू खुसी खुसी छौ।
हजुर मात्रै होइन, म पनि धेरै खुसी छु।
लु, उहाँहरूलाई के भन्न चाहन्छौ? आहा, ल उहाँहरूको परिवारको सबै शाखा सन्तानको। ल अब
हेर्नु अब हेर्नुहोस् दर्शकबिन, प्रार्थना गरिरहेको छ नानीहरूले यति बेला। यी शिक्षा कसले दिए त? हाम्रा गीता आमाले यी शिक्षा सबैजनालाई दिए। हेर्नुहोस् कति इमान्दारसँगले चाहिँ उहाँहरूले खाना नखाइकन आमाले प्रार्थना गर्नु है भनिसकेपछि यति बेला प्रार्थना गरेर हेर्नुहोस् बल्ल त अब स्टार्ट गरौँ है आमा खाना खानु।
अब तिमीहरू के हो? हो अब खाउँ है।
ल खानु। हेर्नुहोस् आमाको वचन आमाले भनिसकेपछि मात्रै हेर्नुहोस् खाना सुरु भएको छ यति बेला।
ल
हेर्नुहोस् प्रार्थना गरौँ भनेपछि खाना नखाइकन चट्ट राखेर चाहिँ बसिरहेको थिए नानीहरूले। जब जय होस्, जब प्रार्थना भयो ल खाऊ है नानी हो भनिसकेपछि मात्र यति बेला नानीहरूले खाना खान सुरु गरिसकेको छ। हेर्नुहोस् यही हो मानवताको शिक्षा। हेर्नुहोस् कतिसम्म शिक्षा र ज्ञान दिएको रहेछ। त्यति मात्र होइन, स्वास्थ्य पनि त्यत्तिकै स्वास्थ्यमा पनि हेर्नुभएको छ, किनकि कमिलाले खाइसकेका, हड्डी निस्किसकेका, धमिराले खाइसकेका, प्लास्टिकमा भेटेका, कार्टुनमा भेटेका बच्चाहरू यति बेला हेर्नुहोस् कति स्वास्थ्य छन्। यो कसले गर्दा? हाम्रा गीता गौतम आमाले गर्दा यी नानीहरूको भविष्य यति बेला उजाड छ। हेर्नुहोस् उज्याल छ। त्यही कारणले गर्दाखेरि हामी अब नानीहरूले खाना खाइरहेको हामी दृश्यमा हामी देखिरहेका छौँ। एकदमै खुसी भइरहेको अवस्था छ, एकदम खुसी। यहाँ हेर्नुहोस्, तपाईँहरूले भन्दाखेरि अलिकति नराम्रो हुन्छ होला, अनाथ अनाथ भनेर भनिरहेको छ भन्नुहुन्छ होला होइन। खास भन्नुपर्दा सत्य तथ्य कुरा गर्नुपर्दा यी अनु पनि बुवा आमाले अनाथै बनाएको अवस्था छ। तर तपाईँहरूले लाग्छ, तपाईँहरूले गाली गर्नुहुन्छ होला मलाई, तर वास्तवमा हो। हेर्नुहोस्, एकजना बुवाको मृत्यु भयो, आमाले बाटैमा छाडेर गयो। यति बेला उनीहरूलाई पनि एउटा खुसी दिनका लागि यो चाहिँ कार्यक्रम आयोजना गरेका छौँ। विशेष गरी हाम्रा यी नानीहरूलाई चाहिँ हामीले उनीहरूको मन खुसी होस्, हामी जस्तै चाहिँ यस्ता अनाथ बालबालिका धेरै रहेछन् भनेर चाहिँ उहाँहरूलाई थाहा होस् र उहाँको मन पनि ढुक्क होस् होइन। त्यस्तो हरेक सोचाइमा नपरोस्, डिप्रेसनमा नपरोस्, हामी मात्रै एक्लै रहेछौँ भनेर उहाँले सोच्छ होला भनेर हामीले उहाँहरूको मन शान्तिको लागि यति धेरै रहेछ हाम्रो नेपालमा चाहिँ असहाय गरिब अनाथहरू भनेर चाहिँ चित्त बुझाओस् भनेर हामीले यस कार्यक्रममा हामीले उहाँलाई पनि बोलाएका हौँ। र अनु कस्तो लागिरहेको?
राम्रो लाग्यो।
राम्रो छ? कति रहेछ त बाबु आमा बाबा आमा नभएको नानीहरू कति रहेछ त?
थुप्रै गर्न नसकिने रे।
थुप्रै रहेछ? हँ, अलिक उता बस्नु, थुप्रै रहेछ है।
थुप्रै हुनुहुँदो रहेछ।
अनि अनुको मात्रै त्यो होइन रहेछ नि त, सबैजनाकै छैन रहेछ होइन। अनुहरूको त एउटा भाग्यले चाहिँ भाग्य नै हो होइन।
यिनीहरू त यी नानीहरू कस्तो कस्तोबाट लिएको थाहा छ? पुल मुनिबाट लिएको, प्लास्टिकभित्रबाट, कार्टुनभित्रबाट होइन, कार्टुनभित्रबाट। त्यो चाहिँ पुल मुनि भेटाएको नानीको त मासु सबै कमिलाले खाएर होइन, धमिराले खाएर हड्डी मात्रै भेटाएको लिएर यी आमाले चाहिँ उपचार गरेर शिक्षा दिएर यति बेला अस्ट्रेलिया, हङकङ, युके कता कता पुगिसक्यो है। कतिसम्म मान्छेको जीवनमा सङ्घर्ष अति नै गर्नुपर्दो रहेछ होइन, दुःख भोग्नुपर्ने रहेछ। तर बहिनीको त यस्तोसम्म त भएन नि त होइन, खुसी नै छ जिन्दगीदेखि।
खुसी छ।
यी नानीहरू सबै
पहिला त मलाई लाग्थ्यो यस्तो दुःख त पहिला भोग्नु किन परेको होला जस्तो लाग्थ्यो, तर मभन्दा नि कठिन जिन्दगी भोग्ने त थुप्रै हुनुहुँदो रहेछ अहिले आएर थाहा पाएँ।
थुप्रै हुनुहुँदो रहेछ है। आज यही जान्नका लागि, जनाउनको लागि, बुझाउनको लागि चाहिँ हामीले यो कार्यक्रम सम्पन्न गरेको हो, कार्यक्रम होइन। र विशेष गरी हाम्रा दिदी हुनुहुन्छ, खर्च पठाउनु हुने दिदीको नाम के भन्नुभयो? होइन, अमेरिकाबाट कि कहाँबाट हो
दाजु हो, दाजु छत्र गुरुङ र कृष्ण गुरुङ
हजुर? को सम्झनामा होइन,
आमाको सम्झनामा।
छत्र गुरुङ र कृष्ण गुरुङ सरहरूको आमाको सम्झनामा यो कार्यक्रममा खाना खुवाउनका लागि उहाँले सम्पन्न गर्नुभएको छ। उहाँलाई हृदयबाटै धन्यवाद दिन चाहन्छौँ, किनकि हामीले गर्नुपर्छ त यस्ता अनाथ है, बुवा आमा नभएका असहाय गरिबहरूलाई खुसी दिनु भनेकै हाम्रो जिन्दगीमा खुसी आउनु हो। हेर्नुहोस्, आज यो तपाईँहरूको चाहिँ सहयोगले गर्दाखेरि, यो तपाईँहरूको चाहिँ अलिकति खर्चले गर्दाखेरि आज यी अनाथ बालबालिकाहरू कति रमाएर हेर्नुहोस् मासु खाना खाइरहेको तपाईँले देख्न सक्नुहुनेछ। पक्कै पनि यही हो हाम्रो मानवताको धर्म। आज अनु पनि ढुक्क छिन्, म मात्रै होइन रहेछु अनाथ, धेरै रहेछन् भनेर होइन। अनु, लु के भन्न चाहनुहुन्छ यी खर्च पठाइदिनु हुने, यो कार्यक्रमलाई अगाडि बढाउनु हुने उहाँलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई धन्यवाद, सहयोग मलाई पनि गर्नुभयो र उहाँहरूलाई यहाँ लिएर खाना खुवाउनलाई सबैलाई सम्पूर्ण परिवारलाई खाना खुवाइदिनु भएकोमा, पैसा पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्छु। उनीहरू पनि यहाँनिर अहिले खाना खाएकोले धेरै खुसी हुनुहुन्छ होइन, अनि मलाई पनि खुसी लागेको छ, सबैलाई देख्न पाएँ। अस्ति नै मात्रै भेटेको थिएँ, फेरि देख्न पाएँ, खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर।
अब त्यस्ता नराम्रा कुराहरू नसोच्ने, राम्रो राम्रो कुराहरू सोचेर आफ्नो जीवन, आफ्नो जिन्दगीलाई अगाडि बढाउँदै जाने, किनकि हामीभन्दा पनि अनुभन्दा पनि धेरै तल स्तरका मान्छेहरू पनि रहेछन् होइन। तर ती तल्लो स्तरका मान्छेहरूलाई जीवन र जिन्दगी दिनुहुने हाम्रा एक आमा हुनुहुन्छ, गीता गौतम आमा है। गीता गौतम आमाकै कारणले गर्दाखेरि आज यी नानीहरूको भविष्य, शिक्षादेखि लिएर हरेक कुराहरूको चाहिँ सफल भएको छ नि त उहाँको जीवनमा होइन। यी हाम्रो यी दुईटा भाइलाई हेर्नका लागि कति गाह्रो छ होइन अनुलाई,
उहाँ आमाले यत्रो परिवारलाई हेर्नुभएको छ, यत्रो होइन, हामी जस्तै बालबालिकालाई हेर्नुभएको छ। उहाँ आमा त धेरै महानै हो, उहाँ जस्तो आमा पाउन सायद गाह्रै छ।
महानै गाह्रो छ है। हामीले अब यी दुईटा भाइलाई र बहिनीलाई हेर्नको लागि कति गाह्रो छ। आमाले त 40-45 जना मान्छे नानीहरू हेरिराख्नु भएको छ, हो कि होइन आमा?
अहिले 57 जना छन् अहिले,
आमामा लु आमा यता हेरिदिनु होला।
अहिले
ए लड्छ लड्छ, 57 जना छ अहिले, हेर्नुहोस् है, 57 जना।
अहिले 57 जना छन्।
हामीले
यस्तो बच्चा हामीले 82 जनाको मैले नरन गरेँ, आफ्नो खर दिएँ।
आमामामा। अनि
यो सबै हजुरहरूको सेवा र सहयोगले गर्दा होइन।
हो, हामीले तिनवटा बच्चा हुर्काउन, शिक्षा दिनको लागि, बिरामी हुँदाखेरि उपचार गर्नको लागि कति गाह्रो हुन्छ भने 57 जनाको आमा तपाईँ।
भन्नु त
आमामामा, म त के
कहाँ 57 हौ, कति त हुर्केर गइसक्यो नि।
कति हुर्केर गए गए, कति हुर्केर गए गए, 400 भन्दा धेरै
400। अब त्यस्ता उस्ता त हजारौँ बच्चा हुन् नि, आउने जाने यताउता।
हो।
अब 2-4 वर्ष राख्न, तर एक दिनदेखिको राख्नलाई चाहिँ हामीहरूले अब के अरे 82 जनाको चाहिँ नरनै गरेको, 400 जना चाहिँ हामीले अनाथै एकदम गर्ने।
यी सानो नानी पनि फेरि अहिले बोकिराखेको देखिरहेको छु हामीले दृश्यमा।
यो मेरो नानी हो, मेरो नानी हो,
यी नानी चाहिँ नानी पनि भर्खर ल्याउनु भएको हो कि कसो के हो?
यो होइन।
होइन, ल ठिक छ, ठिक छ, ल ठिक छ, ठिक छ।
यो नानीको कहानी मलाई थाहा छ, म एकछिनमा भन्छु।
दर्शकबिन, भिडियोलाई पक्कै पनि माया गरेर सेयर गरेर सम्पूर्ण नेपाली माझ, देश विदेश माझ पुर्याइदिनु होला। अन्तिममा यो कुरा गर्न चाहन्छु म, अझै पनि यी अनाथ बालबालिका धेरै भएको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ जुन अनाथालय चाहिँ एकदम सानो छ, अहिले भर्खर निर्माण भइरहेको छ, ठुलो बनाउने अहिले यी नानीहरूलाई अटिरहेको छैन, एकदम कोचाकोच छ, अटेको छैन। त्यस कारणले गर्दाखेरि भवन ठुलो निर्माण गरिरहेको छौँ यति बेला र त्यसको लागि तपाईँहरूले केही सहयोग रकम पठाउनुहुन्छ, केही सहयोग गर्न चाहनुहुन्छ भने गीता आमाले हात चाहिँ दिनुहुनेछ तपाईँलाई। किनकि हेर्नुहोस् आमा, यहाँ अलिकति आउनुहोस् त, तपाईँ यता आउनुहोस् त, यहाँ आउनुहोस् त अलिकति तपाईँ। अहिले ल अहिले चाहिँ भवन बन्दैछ नि, अर्को निर्माण हुँदैछ नि होइन, यता फर्किनु न।
हजुर,
त्यसको लागि हामीले आर्थिक सहयोग त चाहिन्छ होला।
बन्दैछ, चाहिन्छ।
त्यसको लागि आर्थिक सहयोगको लागि हाम्रा मनकारी देश विदेशमा हुनुहुन्छ, उहाँहरूलाई सहयोग माग्नको लागि के भन्न चाहनुहुन्छ?
अब दुःख गरेर चाहिँ नदिनु।
हजुर
तपाईँहरू पनि बिचरा कति दुःख गरेर गएको होइन, धेरै छ। हामी एकदम चाहन्छौँ भन्नुभयो भने चाहिँ केही अलिअलि सहयोग गर्दै केही फरक छैन।
हो, अहिले मैले भने सुनेको थिएँ, अहिले चाहिँ अहिलेको जुन भवनमा चाहिँ धेरै नानीहरू भएर अहिले अलिक गाह्रो छ र अहिले नयाँ निर्माण हुँदैछ।
हजुरहरूलाई राम्रो होस्। सानो भयो, सानो भयो, निर्माण हुँदैछ।
पक्कै पनि दर्शकवृन्द गर्नुपर्छ त सहयोग, यस्ता भवनमा गर्नुपर्छ।
एकजना दाताले हामीलाई त्यस्तै 3 करोड जतिको जग्गा हामीलाई 4 कट्ठा दिनुभयो।
हो हो, एकदम उहाँलाई धेरै हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
अब त्यो दिएको पनि मैले नदिनु भन्दा पनि दिनुभयो उहाँहरूले। अब धेरै धन्यवाद उहाँहरूको परिवारलाई।
उहाँलाई त धन्यवाद दिएर वर्णन गरेर गर्ने शब्दै छैन।
उहाँहरूको मूर्ति नै बनाएर पनि राखिदिन्छौँ हामी त्यहाँ।
एकदम राम्रो, ल गरिदिनुहोस्। र अझै पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि यहाँ हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र गीता आमासँग हामी कुराकानी गर्नेछौँ। र तपाईँको
हामीलाई त एउटा इँटा दिए पनि धेरै हो।
अनि एउटा
मनले दुःख गरेर होइन, सकेर धेरै दिएर मात्रै छैन।
हो हो
हामीलाई एउटा एउटा इँटा दियो भने पनि 100 जनाले दियो भने 100वटा इँटा हुन्छ।
हो, हस्, अन्तिममा हस्, धन्यवाद।
त्यही हो।
दर्शकवृन्द, आज हेर्नुहोस् इटहरीकै गोर्खा डिपार्टमेन्ट 6 तलामाथि चाहिँ गोर्खा किचनमा चाहिँ हामीले यी बाल आश्रमबाट बालबालिकाहरूलाई लिएर चाहिँ खाना खुवाइरहेको हामीले दृश्यमा देख्न सक्नुहुनेछ भने आज यहाँ हेर्नुहोस्, म तपाईँलाई देखाउनेछु। मिठो छ नानीहरू खाना, बिस्तारो खाने ल, माम खाने अझै खाने हो। र आज चाहिँ म तपाईँलाई विशेष गरी देखाउनेछु मेरो श्रीमती।
के देखाउने विशेष गरी? आमामामा
हेर्नुहोस्,
राम्रै हुनुहुन्छ
उहाँ चाहिँ मभन्दा राम्रो।
विक्रमभन्दा राम्रो ज्ञानी विक्रम त तर होस् भन्दिनँ सबै कुरा।
ए तरिका हेर्नुहोस्।
तर अस्ति विक्रमले नि एउटा के के लाग्यो त उहाँले पुरा यस्तो नाक छोपेरै पकाउँदै हुनुहुन्थ्यो।
माइक बोकेको छौ?
ए
अघि हातमा थियो त। ए यहाँ
आज विशेष गरी श्रीमती देखाउनु हुने
खोइ मेरो माइक
देवेन्द्रलाई सोध्नु न, यो त मेरै सेटको।
दर्शकवृन्द, आज चाहिँ विशेष गरी चाहिँ यस्तै असहाय गरिब होइन बालबालिकाहरूसँग है अनाथ चाहिँ अब के गर्नु, यो जानी जानी होइन, यो भनेको एउटा ठुलो एक्सिडेन्ट हो है। आफूमा अनाथ हुनु होइन, गरिब असहाय हुनु यो एउटा एक्सिडेन्ट हो। त्यस कारणले गर्दाखेरि मेरो श्रीमती यहीँ हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ र उहाँ चाहिँ यस्तैसँग रमेर, यस्तै बालबालिकासँग रमेर चाहिँ खाना खाने हो, बस्ने हो, भेट्ने हो भनिसकेपछि आज मैले ल्याएर आएको छु इटहरीकै गोर्खा डिपार्टमेन्टको 6 तलामाथि गोर्खा किचनमा र खाना खाइसकेको छ। यस्तैसँग रमाएर रम्न मनपर्छ भनिसकेपछि यस्तै बालबालिकासँग चाहिँ खान मनपर्छ, ठुल्ठुलो पार्टीमा जाँदिनँ, ठुल्ठुलो चाहिँ नेताको पक्ष नेताको खाना खाँदिनँ, यस्तै बालबालिकाको चाहिँ यस्तैसँग रमेर खाना खान्छु, चाहिँ रमाउन मनपर्छ भनेर मसँग बेलुका सरसल्लाह गरिसकेपछि आज मैले लिएर आएको छु र खाना पनि खाइसकेको छ। यता हुनुहुन्छ यहाँ तिनजुरे अनलाइन टिभीका यता, ए तिमीहरू आऊ यता यता यता, यो चाहिँ यहाँ हुन्छ मेरो छोरा। सम्पूर्णलाई सेवारो गरिदिनु, सेवारो।
सेवारो जय मसी है। मेरो छोरालाई पनि आज चाहिँ यहाँनिर ल्याएर आएको छु गोर्खा किचनमा। यी नानीहरूसँगै रमाएर खाना खाओस् रमोस् भनेर चाहिँ मैले यहाँ ल्याएर आएको हो। किनकि यी यस्तै नानीहरूसँग रमाउनु चाहिँ एकदमै राम्रो कुरा हो, किनकि यस्तै नानीहरूलाई खुसी दिनु राम्रो कुरा हो। र भिडियोलाई हेर्दै गर्नुहोला।
बाबा बाटा
हजुर, खाएको छैन? ए सबै दिदीहरू दादाहरू है खाना खाँदै हुनुहुन्छ नि नि नि। दर्शकबिन, त्यही कारणले गर्दाखेरि आज चाहिँ यी नानीहरूसँग चाहिँ रमाओस् खुसी होस् भनेर चाहिँ हामीले म परिवारैसँग आज आएको छु। र मेरो छोराको नाम के हो भनिदिनु?
बेन्जामिन लिम्बू।
हजुर,
बेन्जामिन लिम्बू।
बेन्जामिन लिम्बू। बाजेको नाम? बाजेको नाम के हो?
बिर्से।
बाजेको नाम
बिर्से।
शेर। बाजेको नाम
शेरबहादुर।
के अरे फेरि भन्नु त?
शेरबहादुर।
शेरबहादुर के हो? शेरबहादुर। अनि मम्मीको नाम के हो? मम्मीको नाम?
दिना राई।
अनि बाबाको नाम के हो?
बिक्रम लिम्बू।
हजुर हजुर,
बिक्रम लिम्बू।
बाबाको नाम?
बिक्रम लिम्बू।
दादाको नाम?
विपुल।
विपुल मात्रै हो?
विपुल लिम्बू।
ओ ल ल। यहाँ हाम्रो सुधीर भाइ हो, ए सुधीर भाइ हाम्रो तिनजुरी अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूको चाहिँ छोरा होइन? नाम के हो?
सोधे लिम्बू।
हजुर हजुर, ओ सुधीर लिम्बू।
सोधे लिम्बू।
यसरी नै हामी परिवारहरूको साथमा आज चाहिँ यी अनाथ बालबालिकाहरूसँग रमाइलो गर्दै खानाहरू खाइरहेको दृश्यमा प्रत्यक्ष तपाईँले देखिराख्नु भएको छ। एकदम खुसी छन् है, यहाँनिर खुसी भएर खाइरहेका हामीले प्रत्यक्ष देखिरहेका छौँ। र अब यस पछाडि योभन्दा अगाडि हामीले 3 बच्चा चाहिँ बिजोग अनुको भिडियो गरेका थियौँ र उहाँहरूको हामीले चाहिँ कामहरू सबै सम्पूर्ण चाहिँ कामहरू पुरा गरिसकेपछि हामीले यसरी आज इटहरीको डिपार्टमेन्टभित्र चाहिँ खानाहरू खुवाइरहेका छौँ। हेर्नुहोस् यहाँनिर खानाहरू थपिरहेको चाहिँ एकदम राम्रोसँगले थपिरहेको दिइरहेको हामीले देख्न सक्छौँ। बालबालिकाहरू एकदमै रमाइलो गरी खाइरहेको हामीले देख्न सक्छौँ। हेर्नुहोस् यहाँनिर कान्छीले पनि खाना खाइरहेको छ है। ल खानु राम्ररी। कस्तो छ खाना? मिठो छ? मिठो छ। केसँग खाएको?
हामी त भेज हो।
ए भेज हो? सबैजना भेज हो?
होइन, चिकन भेज।
ए ल ठिक छ, भेज।
करेला चाहिँ मिठो छ।
हजुर करेला?
करेला चाहिँ मिठो छ।
ए ल ठिक छ, एकदम राम्रो। भेज पनि खाने रहेछ नि त नानीहरूले है। मासु चाहिँ किन यो सानैबाट नखाएको हो कि कस्तो हो आमा?
ए यिनीहरूले चाहिँ नखाएको, अब मैले नखाऊ भनेको छैन, यिनीहरू खाँदैनन्, हामी खाँदैनौँ, म खान्न तर खानेले खाओस्, म नखानु चाहिँ भन्दिनँ, किनभने उनीहरूले पनि पौष्टिकता पाउनुपर्छ।
ए हो, ओ ठिक छ, राम्रो राम्रो राम्रो। ओ ओ सही सही सही। हो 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 सही। हो हो हो
अब बच्चाहरूले दुध खाएको हुँदैन आमाको, त्यसले गर्दा हामी मना गर्दैनौँ।
हो हो सही कुरा, सही सही सही। ल अब हुन्छ हुन्छ आमा, हामी लिन्छौँ।
अब हजुरहरू पनि केही लिनु न,
ल आज त खुसी छौँ नि त हामी, म त एकदम खुसी छु आज।
हजुर पनि यसमा जोड्नु यो तिन जुरेकै
दर्शकबिन आमासँग पनि कुराकानी गर्दै हेर्नुहोस्, आज योभन्दा अगाडिदेखि लगभग हजारौँजना चाहिँ अनाथ बालबालिकाहरूलाई चाहिँ कर्म दिएर चाहिँ उहाँहरूको शिक्षा स्वास्थ्यमा ख्याल राखेर अहिले क्यानाडा, अस्ट्रेलिया, हरेक देश विदेश पुगेका छन् है। उहाँहरूले चाहिँ यस्तो भविष्य देखाउनु भएका आमा हेर्नुहोस्, गीता आमालाई हामीले धन्यवाद दिएर वर्णन गरेर सकिँदैन, किनकि यस्तो चाहिँ है यो संसारमा यस्ता आमाहरू चाहिँ हामी प्राय देख्दैनौँ, कम छ, एकदमै कम छ है। ती आमा जस्ता हृदय भएका, मन भएका चाहिँ आमाहरू धेरै कम छ है। आफ्नो चाहिँ बच्चाहरूलाई बाटोमै त्यागेर छोडेर जाने धेरै छन् है, तर यसरी त्यो बाटोबाट, त्यो रोडबाट है, त्यो कमिलाको टोकाइबाट, त्यो धमिराको टोकाइबाट, त्यो मैलाबाट, त्यो फोहोरबाट उठाएर लाने आमा कम छन्। हेर्नुहोस्, आज त्यस आमामा पर्छन् गीता आमा। हेर्नुहोस्, ती आमामा पर्छन् गीता आमा। र यी आमाहरू थोरै हुन्छन् यस्ता आमा जुन खोलामा, खोल्सीमा, पुलमा, बाटोमा छाडेर जाने आमाहरू धेरै हुन्छन्। हेर्नुहोस्, यो संसारमै परिपरिका हामी मानव जातिहरू छौँ। हेर्नुहोस्, हामीले के गर्नुपर्छ, के गर्नु पर्दैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने विषयमा यस भिडियो बनिएको छ। आज यी आमाकै चाहिँ हरेक ज्ञानहरू, हरेक व्यवहारहरू, हरेक शिक्षाहरू सिक्नुभयो भने हाम्रो जिन्दगीमा है एकदम उजाड र यस्तो मन हुन्छ कि वर्णन गर्न सकिँदैन, यस्तो खुसी हुन्छ है, आफ्नो जीवनै परिवर्तन हुन्छ। हेर्नुहोस्, आज यी आमाको चाहिँ कुराहरू, शिक्षाहरू सिक्यौँ भने त्यस कारणले गर्दाखेरि यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर गर्नुहोला र सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। ती फालेका आमा, ती नानी फाल्ने आमासम्म यो भिडियो पुर्याइदिनु होला। उहाँहरूको पनि मन झस्कियोस् कि मन पोलोस्, एकचोटि चसक्क होस् भन्ने पनि म तपाईँहरू समक्ष यो जानकारी गराउँछु। र यो भिडियोलाई पक्कै पनि सेयर गर्नुहोला। र आज म मेरो परिवार, सम्पूर्ण परिवारसँग आएको छु। मेरो जेठा छोरालाई पनि देखाउने छु। आजै म चाहिँ भिडियोमा आउनु मान्दैन, यता विपुल भिडियोमा आउनु मान्दैन। आज चाहिँ यी अनाथ नानीहरूको हामी लिएर आउँछौँ है, चाहिँ डिपार्टमेन्टमा ल्याउँछौँ है भनिसकेपछि यस्ता अनाथ नानीहरूलाई भेट्नका लागि मेरो छोरा पनि आएको छ। यहाँ एउटा सानो छ होइन, यहाँ ठुलो छ। र कस्तो लागिरहेछ आज?
राम्रो लाग्यो।
नाम एकचोटि सम्पूर्ण देश विदेशमा रहनुहुने सहयोगी दाता चाहिँ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ छोराजी, के भन्न चाहनुहुन्छ भने नमस्ते गरेर
हजुर नमस्ते।
हात पनि नमस्ते गर्ने यता। र आज कस्तो लागिरहेछ यहाँनिर नानीहरूलाई खाना खुवाइराख्दाखेरि होइन, कतिको खुसी देखिन्छ नानीहरूको अनुहारमा यसो हेर्दाखेरि?
मलाई राम्रो लागिरहेछ। खुसी छन् सबै।
खुसी छ।
हजुर,
र यस्तो काम कार्य गर्दाखेरि कतिको खुसी लाग्छ?
धेरै खुसी लाग्छ, मनबाटै खुसी लाग्छ।
धेरै खुसी लाग्छ पक्कै पनि।
हजुर।
कहिले पनि अगाडि आउन मान्दैन है स्क्रिनमा, कतिमा भिडियोमा ल्याउँ, टिकटक बनाऊ भन्छु म, मान्दैन। तर आज चाहिँ मानिरहेको छ, किनकि आजको कामै त एकदम संसारले चिन्ने, 3 करोड नेपालीले बुझ्नुपर्ने, हेर्नुपर्ने काम कार्य भइरहेको छ। त्यस कारणले गर्दाखेरि आज चाहिँ मेरो जेठा छोरा हो, हाम्रो भिडियोमा आएको छ। र नाम भनिदिनु होला एकचोटि।
मेरो विप्लव लिम्बू।
यी यता कान्छा छोरा एकचोटि भनिदिनु के हो नाम?
पेन्जाम लिम्बू।
आमामामा, ल ल ल ल ल ल, यता मट्टी मट्टी छ, यता हेर्दाखेरि मट्टी मट्टी पऱ्यो कि, नाम भनिदिनु होला।
मेरो नाम जिना लिम्बू।
मेरो श्रीमती हो। आज यो शुभ कार्यमा चाहिँ काम कार्यमा मात्रै भिडियोमा आएका छन् र बोलेका छन् है, नत्र भिडियोमा आउनु मान्दै मान्दैन, के गर्नु। हाँस्नुभयो यता, यता हाँस्नुभयो हाम्रो। मान्दै मान्दैन। तर आज दिनै यस्तो हो, आज खुसीको दिन हो, आज यस पृथ्वीमा, यस संसारमा खुसी छाएका छन्। यस्तै नानीहरू खुसी छाउनु भनेको संसार उज्यालो हुनु हो, पृथ्वी उज्यालो हुनु हो। पक्कै पनि आज म पनि एकदम खुसी छौँ, खुसी छु, खुसी छु। आज हृदयबाटै सम्पूर्णलाई धन्यवाद दिन्छु, किनकि यस्तो राम्रो काम कार्य भइरहेछ। र अर्को भिडियोमा भेटौँला भन्दै म बिक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।